दर्शकवृन्द, एकैछिन सबै नेपालीले हेर्नुपर्ने भिडियो। दाङको पनि यो बिजुली नपुगेको सिमलकुना गाउँमा पुग्दा एकजना दिदी भावुक हुँदै सबैको मन रुहाउने गीत गाएर आफ्नो पीडा पोख्नुभयो। भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला।
71 सालको बाटो गीत हुँदाखेरिको समस्या सम्झाएर किनकि मलाई यस्तो दुःख पीडाका गीत गाउँदै मलाई आफै बखानेर यस्तो आँसु बग्छ सर।
हजुर
दुःख पीडा धेरै पाएँ कि तल्लो जातकी भान्जी भनेर। हुन त माइत त मेरो बुढा मगर नै हुनुहुन्छ, तर माउली चाहिँ विश्वकर्मा भएको कारणले कि मलाई घरबाट अलि त केही दबाबहरू आएका थिए पहिला, तर अब त त्यस्तो छैन सर।
हजुर। ए
गरिबलाई ऋणै माथि ऋण, सुख दुःख के सुनाऊ हजुर, आएनन् गरिबका दिन।
घरमा बिजुली नै छ, न त यहाँको रोजगार छ, न त बाटो नै छ, पानीको त परेको कुरा हो। उहाँले घन्टौँसम्म चाहिँ टाढा गएर चाहिँ उहाँले पानी बोकेर ल्याउनु हुँदो रहेछ।
बाँचे भेट मरे त यतिकै।
दर्शकवृन्द नमस्कार, म रामयोगी। यति बेला यो दाङको बबई गाउँपालिका वडा नम्बर 1 को यो सिमलकुनामा आएको छु र यहाँ आउँदै गर्दा निकै नै कठिन यात्रा रहेछ। यहाँ न त बाटो न त बत्ती, निकै नै दुर्गम रहेछ। यस ठाउँमा आइरहँदाखेरि यहाँको बासिन्दाहरू देख्दाखेरि निकै नै मन पनि दुख्यो मेरो। र यही क्रममा उहाँ दिदीले चाहिँ गीत गाउनु हुँदो रहेछ। एकदमै प्रतिभा रहेछ उहाँसँग। उहाँले चाहिँ आफ्नो घराइसी काम गर्ने क्रममा उहाँ गुनगुनाइरहेको देख्दाखेरि चाहिँ उहाँ दिदीसँग केही कुराहरू गर्न मन लाग्यो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, तुलसीपुर मगर।
कति भयो गीत गाउन थालेको हजुरले? यसरी अघि मैले यसो बाटोमा हिँड्दै थियौँ होइन, तपाईँले गीत गाएको सुनेपछि मैले चाहिँ दिदीसँग कुरा गर्नु पऱ्यो भनेर चाहिँ आएको। कतिदेखि गाउन थाल्नुभएको नि?
होइन सर, यस्तै कहिले वनपाखा गएको बेला एक दुई टुक्का यस्तो गाएको, यो त्यस्तो अब गाउनमा रुचि हुनु त्यस्तो केही सोच भएन।
हजुर,
यस्तै वनपाखा गएको बेला, यस्तै ग्वाला पछाडि गएको बेला, घाँस दाउरा गएको बेला।
ल पहिला सुरुमा एउटा गीत गाइदिनु त्यसको कुराहरूलाई।
गरिबलाई ऋणै माथि ऋण, सुख दुःख के सुनाऊ हजुर, आएनन् गरिबका दिन। सुख दुःख के सुनाऊ हजुर, आएनन् गरिबका दिन। धनी खल्ती जता पनि चल्ती, गरिब खल्ती जे गरे नि गल्ती, गरिबलाई ऋणै माथि ऋण, सुख दुःख के सुनाऊ हजुर, आएनन् गरिबका दिन।
हो दिदी, निकै नै भावुक हुनुभयो त, किन दिदी?
दुःख टुक्का दुराजार किनकि आफ्नै मन किनकि भक्कानेर आउँछ क्या सर मलाई कहिलेकाहीँ यसो सोच्दाखेरि।
के कुराले दिदी त्यस्तो भावुक हुनुभयो र अहिले गीत पनि त्यस्तै गाउनुपर्छ, आफ्नो जीवनशैलीसँग मेल खाएको हो?
होइन सर, किनकि अब जस्तै पहिलाको त 66 सालमा विवाह गर्यो सर, किनकि अब तल्लो जातिको भान्जी बिहे गर्यो भनेर अनि घरबाट अलिकति इन्कार गर्दाखेरि 71 सालको बाटो गीत हुँदाखेरिको समस्या सम्झाएर किनकि मलाई यस्तो दुःख पीडाका गीत गाउँदै मलाई आफै बखानेर यस्तो आँसु बग्छ सर।
हजुर हजुर।
दुःख पीडा धेरै पाएँ कि तल्लो जातकी भान्जी भनेर कि घर परिवारले अलिकति दुःख यातना दिँदाखेरि त्यो सम्झिँदाखेरि मलाई किन एकदम दुःख लाग्छ।
ए हजुर, भनेपछि तपाईँ तल्लो जातिको भनेर चाहिँ तपाईँको यहाँ घर परिवारले चाहिँ त्यस्तै दुःख दिनुभएको थियो पहिला है?
हुन त म बुढा मगरको छोरी हो, तर हजुर हजुर हुन त माइत त मेरो बुढा मगर नै हुनुहुन्छ, तर माउली चाहिँ विश्वकर्मा भएको कारणले कि मलाई घरबाट अलि त केही दबाबहरू आएका थिए पहिला, तर अब त त्यस्तो छैन सर।
हजुर। ए श्रीमान कुन जाति हुनुहुन्छ र?
तर उल्टो चाहिँ पुन मगर।
दर्शक पनि हेर्नुहोस् त, अझ पनि कहीँ न कहीँ मान्छेको मनमा अट्किएको छ, कहीँ न कहीँ विभेदहरू अट्किएको छ। दिदी यही कुराले चाहिँ भावुक हुनुभएको छ र बिहे गरिसकेपछि माउली तल्लो जातिको भए तापनि तर त्यो कुराले त नमानौँ, तर तैपनि दिदीले भनेअनुसार तल्लो जाति माउली भएको हुनाले चाहिँ घर परिवारले चाहिँ कुनै समय आफन्तहरूले चाहिँ विभेद गर्नुहुन्थ्यो भन्ने कुराहरू आयो। र दिदीको स्वर कस्तो लाग्यो हजुरलाई? सक्दो कमेन्ट गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। दिदी आफूलाई सम्हाल्नु दिदी, यस्तो कुराहरू त अब नमानौँ सकभर, अब त सबै कुराहरू मिलेकै होला पक्कै पनि, होइन र?
हजुर, त्यस्तो श्रीमानबाट त्यस्तो मलाई केही छैन। उहाँले त मलाई पहिलेदेखि साथ दिइरहनु भयो।
हजुर हजुर।
श्रीमान त किनकि मेरो देउता सरले हुनुहुन्छ, उहाँले मलाई कहिले पनि नराम्रो गर्नु भएन।
अनि श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया केरला भन्ने ठाउँमा हुनुहुन्छ।
त्यही त दिदी, यस ठाउँमा आइरहँदाखेरि निकै नै विकट रहेछ, न त यहाँ बाटो राम्रो रहेछ, न त बिजुली। प्रायःका घरहरूमा चाहिँ खरले छाएको छाना देख्यौँ हामीले होइन।
हजुर।
सायद मलाई जहाँसम्म लाग्छ यस ठाउँमा सरकार नपुगेको हो या के हो दिदी?
खै सर, अब सरकारले पुगे भन्न सकौँ कि नेताहरूले राम्रो काम गर्न नसके भनौँ कि।
तर भोट चाहिँ हाल्नुहुन्थ्यो होला नि हजुरहरूले है?
भोट त हाल्थ्यो।
कुन कुन पार्टीले हाल्नुभयो अहिलेसम्म?
म त्यही एमाले हाल्यो सर, किन ढाँट्नु हजुर।
दर्शकहरू हेर्नुहोस् त, यस ठाउँमा आइरहँदाखेरि यो ठाउँको विकास जिरो बराबर छ। न त घरमा बिजुली नै छ, न त यहाँको रोजगार छ, न त बाटो नै छ। पानीको त परेको कुरा हो। उहाँले घन्टौँसम्म चाहिँ टाढा गएर चाहिँ उहाँले पानी बोकेर ल्याउनु हुँदो रहेछ। निकै नै पीडामा हुनुहुन्छ उहाँहरू। यो दाङको बबई गाउँपालिका वडा नम्बर 1 को यो सिमलकुना भन्ने ठाउँ हो दर्शकवृन्द। यो ठाउँमा आइरहँदाखेरि कतै न कतै आज म यस ठाउँमा रिपोर्टिङ गर्न आइरहँदाखेरि मेरो मन पनि आज चसक्क भएको छ, किनकि आज उहाँ पनि नेपाली नागरिक हुनुहुन्छ र हामी पनि। तर हामी हाम्रो ठाउँमा विकास भइरहँदाखेरि उहाँहरूको ठाउँमा विकास नदेख्दाखेरि आज निकै नै मेरो मन भावुक भएको छ दर्शकवृन्द। यो अवस्था देख्दाखेरि उहाँलाई झन् कस्तो भएको होला। दैनिक रूपमा चाहिँ उहाँले चाहिँ जीवनशैली चलाइरहनु भएको छ यस ठाउँमा, यस्तो ठाउँमा दुर्गम छ यो ठाउँ। घरको आर्थिक अवस्था कसरी चलाइरहनु भएको छ दिदी? श्रीमान बाहिर हुनुहुन्छ कि होइन?
हजुर, घरको त अब त्यही महिना महिनामा अब जति आउँछ आफ्नो स्यालेरी पठाइदिनुहुन्छ, त्यसैले अब छोराछोरी पढाउने लेखाउने गर्छु अनि घर
हजुर। अनि दिदी यस ठाउँमा आइरहँदाखेरि यहाँ त बाघको पनि त्रास छ भन्ने कुरा सुने मैले अघि न, के छ त्यस्तो?
हजुर हजुर। त्रास छ, हामी त अब किनकि त्रासमा बसिरहेका छौँ सर। अब वनवासमा जाँदा पनि डर लाग्छ, अब घरमा अब रातमा सुत्दाखेरि बाहिर निस्किनु डर लाग्छ।
हजुर
आजभोलि त अब त्यही भएर गाह्रो छ सर यहाँ।
हजुर। भनेपछि यो निकुञ्जको नजिक भएको हुनाले चाहिँ तपाईँहरूलाई जनावरको पनि निकै नै त्रास छ है।
हजुर हजुर हजुर
भनेपछि गाई बाख्राहरू चाहिँ चढाउन लाग्नुहुन्छ होला, त्यति बेला त झन् डर हुन्छ होला, घाँसपात मेलापात गर्नुपर्छ होला होइन?
हजुर। म
अनि तपाईँहरू जस्तो यहाँ आइरहँदाखेरि यहाँ त न मैले बजार न त पसलहरू पनि मैले देखिनँ होइन।
हजुर।
आफूलाई रासन चाहिएको रासन अथवा आफूलाई कपडा लत्ताहरू लिनको लागि कहाँ जानुहुन्छ नि?
अन्त हापुरे बजार।
काभ्रे बजार जानुहुन्छ।
हजुर।
अनि गाडी पाउँछ दिदी?
गाडी पाउनु त अब यो वैशाखमा मात्र छ, उता त बोकेर ल्याउनु
भनेपछि यहाँ त पुल पनि रहेनछ।
छैन।
तपाईँहरू बर्खामा चाहिँ कसरी यात्रा गर्नुहुन्छ?
बर्खामा त यहाँदेखि पुर्णधारासम्म हिँड्दै जाने, उता अटो लाने अटोमा जाने, हिँडेरै जाने हो आफूलाई।
गीत त निकै नै राम्रो गाउनु हुँदैछ दिदीले है। अरू कुनै गाउनुहुन्छ? गाइदिनुहोस् त।
रामजी पुल तरने बित्तिकैमा चाहिँ भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। सुन्छु हल्ला गाउँभरि मेरै छ उठाउ आवाज, संसार तिम्रै छ। रामजी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
निकै नै मन छोयो दिदी हजुरको गीतले। श्रीमानको याद आइरहेछ अहिले हजुरलाई?